बंधु भाई कैसा है?
हाँ ठीक है।
ठीक है?
ठीक है।
डाल देगा वीडियो?
हाँ।
डाल देगा? हाँ, तुम्हारा भाई लोग देखेगा। हाँ? ड्यूटी कितना बजे खलास हो जाएगा? ड्यूटी कितना बजे खलास हो जाएगा?
हाँ, 2 बजे रात।
रात को 2 बजे?
2 बजे।
हाँ, मेरा ड्युटी खलास हो गया, अभी जा रहा हूँ। हाँ, आराम से जाना। यो चाहिँ हामीसँगै हाम्रै सपमा काम गर्ने मान्छेहरू चाहिँ भनेको हाम्रै मजराभित्र काम गर्ने। यो चाहिँ रातिको सिन चाहिँ यस्तो छ मेरो यो ठाउँमा चाहिँ राति चाहिँ यस्तो छ। अब हिँड्दै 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 ड्युटी जाने हो, ए रुमतिर जाने हो। रुम जाने ड्युटी जाने भन्ने कुरा चाहिँ कन्फ्युज हुँदो रहेछ, किनभनेदेखि सधैँ के खालको जाने आउने काम डेली रुटिनहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि काममा आयो घर फर्क्यो, काममा आयो घर फर्क्यो। राति चाहिँ लास्टै जाडो हुन्थ्यो साउदी अरेबियामा। यतिर पस्नु पऱ्यो। अब नेपाली त छैन बोल्न लागि कोही पनि यो देशको मान्छे। यहाँ पस्नु पऱ्यो। यहाँ के गरिसकेको छ। यस्तो दामी ठाउँ चाहिँ यहाँ चाहिँ भित्र पनि बस्ने बाहिर पनि बस्ने खालको अहिले रहेछ। दामी सिन लाग्यो मलाई चाहिँ होइन। काम गरेको ड्युटी सकेपछि अहिले चाहिँ हल्का घुम्यो, किनभने चाँडै ड्युटी सकेँ नि। आज नै जम्मा जम्मी 10 घन्टा ड्युटी भएको थियो, त्यो भएको कारणले गर्दा अब चाहिँ लाग्यो रुमतिर। Hello, welcome to my vlog. ल, आज पनि मेरो ड्युटीको टाइम भइसक्यो, ड्युटी लागेँ म। आज चाहिँ अब गाडी नआउने कुरो भएछ, त्यो भएर हिँडेर जानुपर्ने। गाडी ड्राइभर बिजी भएकोले गर्दाखेरि हिँडेर जानु पऱ्यो। र यति धेरै स्ट्रिक्ट हुनुपर्छ है, डे बाई डे हरेक दिन समयमा उठ्ने ड्युटी, समयमा ड्युटी जाने। कहिले गाडी आउँछ कहिले गाडी आउँदैन। 10 घन्टा 12 घन्टा कम्पनीको काम सधैँ यसै नै गर्नुपर्छ। त्यहीमा पनि अब काम गऱ्यो, काम गर्दा कहिले के बिग्रिन्छ, कहिले घन्टा सकिन्छ, प्रेसर हुन्छ, जहिले के भन्छ, कुन बस्ने आएर के भन्छ, हर किसिमको अलिअलि हेडेक चाहिँ हुन्छ काम गर्दाखेरि। तर त्यसलाई माइन्ड गर्नुहुन्न, किनभनेदेखि अलिक एकदम राम्रो हुन्छ नि नराम्रो पनि हुन्छ कहिलेकाहीँ। र साउदी अरेबियाको पछि चाहिँ यस्तरी बित्छ बारिस्टा लाइफको चाहिँ। कहिले कस्टमर धेरै हुन्छ, कहिले कस्टमर थोरै हुन्छ। अहिले चाहिँ विन्टरले गर्दाखेरि सहज भइरहेको छ, किन विन्टरले गर्दाखेरि कस्टमर चाहिँ धेरै छैन, अलिक कम कम भएको छ। तर अलिक पछि अब फेरि विन्टर सकिने र समर लाग्ने बेलामा फेरि कस्टमर बदलाइदिइहाल्छ। यति बेलाको कस्टमर त्यो बेला डबलिङ भएर आउँछ कस्टमर। विन्टरदेखि समर आएपछि अब यहाँको डे बाई डे दिन चाहिँ यसरी बित्छ। उठ्यो ड्युटी गयो आयो, उठ्यो ड्युटी गयो आयो। जस्तो कि सुरु सुरुमा गाह्रो हुने हो, बिस्तारै बानी हुँदै जान्छ। अब काम भनेको काम हो भन्ने किसिमको हुन्छ। त्यहाँदेखि यतातिर अब व्यवहारले पनि चेपिसकेको हुन्छ, पैसा चाहिएको हुन्छ, काममा जाने जोस जाँगर पनि आउँछ, अझै राम्रो गर्नुपर्छ भन्छ, अझै पैसा चाहिन्छ भन्ने कुरा हुन्छ, मेन्टल प्रिपेयर। त्यो भएको कारणले गर्दाखेरि काम जानै पर्ने हुन्छ डे बाई डे। आज चाहिँ भनेको मौसम एकदम ठिक छ, लगभग 10भन्दा माथि रहेछ ताप्रो।
यति भइसकेपछि अब घाम पनि लागिरहेछ, हल्का नर्मल। आज पनि यही बाटो हिँड्ने हो, हिजो पनि यही बाटो हिँड्ने हो। सधैँ हिँडिरहेको ठाउँमा चाहिँ केही न केही चाहिँ चिज बदलाव चेन्ज भइरहेको चाहिँ थाहै नहुँदो रहेछ, यादै नहुँदो रहेछ। कहिले यतापट्टि घर बिल्डिङ बनाइरहेको हुन्छ, कहिले यतापट्टि बिल्डिङ बनिसकेको हुन्छ, यादै हुन्न। सधैँ हिँडिरहेको बाटो अब त्यो उस्तै होला भन्ने हुँदो रहेछ। भनेको मतलब अब आफूसँग भएको कुराको याद नहुने, खासै अब त्यो भ्यालु नराख्ने मानव आचरण नै हो क्या अरे त्यो त। अब आफूसँग भइरहेको कुरा, आफ्नो छेउछाउ भइरहेको कुराहरू अलिकति केयरलेस गर्ने, ए यस्तै त भन्ने भन्ने हुन्छ। तर त्यहाँ धेरै कुराको चाहिँ डिपेन्ड परिसकेको हुन्छ। त्यो भएकोले गर्दाखेरि यो कुराहरू चाहिँ अलिकति हामीले रिमेम्बरिङ गर्नुपर्ने हुन्छ। किनभनेदेखि आफ्नै छेउछाउ अथवा थोरै कुराले पनि धेरै कुराको चाहिँ प्रभाव पार्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र यो भिडियो चाहिँ अब किन हेर्ने मान्छेले, यो भ्लग, मेरो भ्लग किन फलो गर्ने भन्दाखेरि चाहिँ यो मेरो भिडियोमा चाहिँ साउदी अरेबियाको रियल लाइफ बसाइको भिडियोहरू कुनै पनि किसिमको एडिट नगरिकन, कुनै पनि किसिमको चाहिँ बढाइचढाइ नगरिकन रियल साउदीको बसाइ चाहिँ मैले एक्सप्लोर गर्नु खोजेको हो। किनभनेदेखि मेरो घर देश छोडेर बाहिर देश गइसकेपछि अब कुन कुन कुराको फेस गर्नुपर्छ, बसाइ कस्तो हुन्छ, बसाइ ठाउँ ठाउँ पनि अब कस्तो हुन्छ, यहाँको धर्म भनेको त अब साउदी भन्ने बित्तिकै खासै भन्नु पर्दैन होला, अब मुस्लिम धर्म हो। अब अरू धर्मले नि अरू अरू देशतिर चाहिँ मैले सुनेको थिएँ अरू धर्महरू पनि छ भनेर, तर यहाँ चाहिँ भए छ छैन चाहिँ थाहा छैन, तर लिनु चाहिँ पाइँदैन, कसैलाई भन्नु चाहिँ पाइँदैन म मुस्लिम होइन भनेर। यहाँको नेसनालिटीले उनीहरूले अब इन्ट्रेस्ट होस् अथवा नहोस्, बाध्यताले होस्, मुस्लिम चाहिँ मुस्लिमै हो, अरू चाहिँ अधिकार छैन। मुस्लिम बाहेक अरू चाहिँ साउदीमा चाहिँ अरू कुनै धर्म चाहिँ लिन पाउँदैन। यात्रा ड्युटीसम्मको यतापट्टि चाहिँ घरै घर छ मान्छे बस्ने। यतापट्टि चाहिँ अब फेरि आँखाले भ्याउँदो बगर छ, बिचमा चाहिँ रोड छ। यो हो साउदी अरेबिया हो। कारणले मेरो भिडियो हेर्ने, मेरो भिडियो फलो गर्नुको कारण भनेको चाहिँ यो हो है। अब अरू ठाउँ गइसकेपछि, अरू देश गइसकेपछि नेपालबाट धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ। त्यो सेक्रिफाइस भनेको ड्युटी जाने टाइममा ड्युटी आउने, काम राम्रोसँग गर्ने, हेडेक नलिने, धेरै आफूले आफूलाई होपलेस नगर्ने, टक्क काम गर्ने, आउने जाने सुत्ने। एक वर्ष, 2 वर्ष, 3 वर्ष समय बित्दै जान्छ, हल्का अब बानी हुँदै जान्छ बस्नुको लागि। ल, मेरो 20 मिनटको बाटोमा 10 मिनट त लाग्यो क्यारे, बाँकी चाहिँ म उता गएर भिडियो बनाउँछु। यस्तो ठाउँहरू हुन्छ यहाँ, परेवाहरू पनि उठ्दै रहेछ। यता पनि गाडी न गाडी पार्किङ, उता पनि गाडी न गाडी पार्किङ। यो चाहिँ योभन्दा अगाडि समरमा लागेको रुखहरू के सबै मरेछ है। यो समरमा लागेको रुखहरू सबै मरेछ। कुनै बाँच्छ कुनै मर्छ, त्यो चान्सै हुँदैन। वेदरमा डिपेन्ड पर्ने हुन्छ। अब ल, अब चाहिँ म काम गर्ने ठाउँमा आइसकेको छु। अब काम गर्ने ठाउँको अपडेटिङ चाहिँ कस्तो छ है, कस्टमरहरू छैन रहेछ, त्यति बाहिर बाहिर बसिरहेको रहेछ। त्यो चाहिँ राम्रै छ ठाउँ चाहिँ। यो ठाउँ चाहिँ मेरो काम गर्ने ठाउँ हो। अब डे सिफ्ट र नाइट सिफ्ट भएकोले गर्दाखेरि अहिले चाहिँ अब गएर खासै उ गर्नु पर्दैन, सामान ओपनिङमा हाल्नु पर्दैन। काम गर्ने ठाउँ चाहिँ यस्तो हुन्छ है, यसरी काम गर्नुपर्ने हुन्छ। आयो अब काम गरौँ, यसरी मिला हुन्छ सामानहरू। अन्त म मर्निङ सिफ्ट भएकोले गर्दा सबै कुराहरू रेडी भइसक्यो होइन। यो अब मैले चाहिँ यसलाई चेकिङ गर्ने अनि राम्रोसँगले ह्यान्डओभर गर्ने काम यो तरिकाले काम गरिन्छ। सबै यता रहेछ। बन्धु भाइ, बन्धु भाइ, कैसे कैसा है, कैसा है ड्यूटी?
ठीक है। ठीक है, कस्टमर नहीं है।
कॉफी खाओ बैठो।
बोलो मैं जहाँ तुझे नहीं बनाएगा, ओके? कस्टमर नहीं है 5-6 घंटा।
मुश्किल नहीं, मुश्किल नहीं है।
ये सही है।
उनीहरूले चाहिँ अब कस्टमर छैन, कफी के बनाउनु भन्छ, बसिरहेको छ। मर्निङ सिफ्टमा चाहिँ अलिक कस्टमर छैन कि यहाँनिर अहिले, किनभनेदेखि अब विन्टर छ नि त, त्यो भएकोले गर्दाखेरि। समर भयो भने चाहिँ अब अलिक बढी हुन्छ कस्टमर, त्यो भएकोले गर्दाखेरि। यो चाहिँ अब काम गर्ने ठाउँ, हल्का बाहिर मेरो भिडियो सिडियो बनाइयो, काम गर्ने ठाउँ।
চকলেট বলতে বলতে জীবন শেষ।
अब काममा लागिन्छ। यो है लाइफस्टाइल। अब आजको लागि भिडियो चाहिँ यति भयो।